बेबो बहिनीलाई नजिकबाट चिन्छु, किनभने
पनि गिफ्ट दिने मान्छे मलाई पनि चाहियो।
यतिको चाहिँ हाँस्नु पर्ने हुन्छ है।
आफ्नै जातलाई सपोर्ट गरेन भनेर।
भेनाले अघि साली आधी घरवाली भनिसक्नुभयो।
छैन, बेबो कस्तो कुन लेभलबाट उठेको मान्छे हो, बेबो बहिनीले कतिसम्म मिहिनेत दुःख यो ठाउँमा आउनको लागि कति स्ट्रगल गरेको छ त्यो तपाईँलाई थाहा छैन होला क्या।
खेल्नै परेन उहाँ गएर
तपाईँहरूको चित्त दुखेमा चाहिँ म हृदयदेखि नै माफी माग्न। सो गाइज, welcome back. आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बेबो भलक र सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सी बबाल चलिरहेको छ, त्यसको बारेमा मैले के बोल्न गइरहेको छु। सो अब मैले चाहिँ होइन सुनिता नानालाई भन्दा पनि म ज्यादा बेबो भलकलाई, बेबो बहिनीलाई नजिकबाट चिन्छु, किनभने मेरो नगरपालिकाको छिमेकी नगरपालिकाको बहिनी हो, बडा नगरपालिकाको। सो मैले उहाँलाई राम्रोसँग चिन्छु है, उहाँले कतिसम्म स्ट्रगल गर्नुभएको छ सो मलाई थाहा छ है। अनि अब फेरि म पनि एउटा राईको छोरो हो है, सुनिता राई श्रेष्ठलाई सपोर्ट गरेन, आफ्नै जातलाई सपोर्ट गरेन भनेर तपाईँहरू नरिसाउनु होला। स्पेसली चाहिँ होइन सुनिता नानाको सब्सक्राइबर फ्यानहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूको चित्त दुखेमा चाहिँ म हृदयदेखि नै माफी माग्न सक्दिनँ।
बात तो सही है।
सो गाइस, अहिले चाहिँ हाम्रो बेबो बहिनीको बजु, सबैको बजु, प्रिय बजु, प्यारी बजु, हिटलर बजु, उहाँ अहिले बिरामी हुनुहुँदो रहेछ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै माता पाथिभरा भगवान् र पशुपतिनाथले उहाँलाई रक्षा गरून्। सो गाइज, अब भिडियोलाई सुरु गरौँ।
यही मौकामा सुनिता दिदीसँग भेट्नको लागि हेर्नु साथीहरू, दुःख पीडा भन्ने आफ्नो ठाउँमा छ। हामी दुःख पऱ्यो भन्नेमा चाहिँ हामीले हाँस्नु गर्नु बिर्सिनु हुँदैन। सो म चाहिँ फटाफट लाग्यो सुनिता दिदीलाई भेट्नलाई। ए सबैभन्दा सुरुमा हेलो, यता यता फर्किने यता। नमस्ते दिदी, नमस्ते। हिजो होइन के अरे राति भिडियो कल गर्दाखेरि नमस्ते नगरेको थिएँ कि दिदीहरूलाई नमस्ते गर्नु पर्दैन, नमस्ते गर्नेदेखि म भनिरहेको छु नि, के हुन्छ थाहा छैन। एउटा के भन्न आँटेको थियो भने होइन, बा मैले एकदम मलाई पहिल्यैदेखि कमेन्ट आएको नि त दादीसँग बोल, ए मलाई तिमीहरू दुईजना बोलेको एकदम सेम लाग्छ, सेम दुईजना भेट भयो भने त के हुन्छ होला है भनेर भन्नुहुन्छ क्या मान्छेहरूले।
सो गाइज, यो चाहिँ उहाँहरूको पहिलो भेट रहेछ बेबो भलक र सुनिता नानाको। कस्तो ह्याप्पी मुमेन्टका पहिलो भेटमा। आमामा, यो हो नि त रिलेसन।
साँच्चीकै लास्टै गर्मी छ।
होइन होला के हो?
अब के गर्नु, यस्तै छ साथी, त्यही भएर बाहिर कतै जानु सकिँदैन। अनि मैले त्यही भएर बेबोलाई हाम्रै घर आऊ, दुखुम सुकुम गफ गरौँ भनेर मैले उसलाई बोलाएको। मेरो बहिनी आइपुग्यौ? आम्बो है साथी, म त बाहिर निक्लिन सक्दिनँ, यस्तो घाम छ, पोलेर मर्छु।
यस्तो घाम छ, म त पोलेर मर्छु, पोलेर मर्छु होइन, मेकअप बिग्रिन्छ होइन, महँगो मेकअप अलिअलि त जोगाउनै पर्यो।
अस्तिको भन्दा त फुच्ची देखेको क्या म भन्दा पनि अरे।
Welcome to my house.
अनि अस्ति नै त कस्तो अग्लो अग्लो जस्तो लागेको छ।
बुट लगाएको छ, यत्रो बुट लगाएर, यत्रो बुट लगाएर हेर्नु त। घर त चिन्यौ? मतलब
कस्तो होइन, त्यहाँ त्यही अङ्कलले क्या, ऊ अहिले भर्खरै यहाँ सुजन भाइ देखेको मैले भन्नुभयो होइन, ए हो र भने भर्खरै जानुभयो भने फेरि हेर्दा हेर्दै आइपुगिहाल्नु भयो त लिन।
जामिना मासतिर।
ए पक्रिँदै गर्नु।
यो के हो?
यो अब बिरामी मान्छेलाई।
म बिरामी, ओ my God, यस्तो त पर्दैन थियो, किन लिएको? Welcome to my house.
Thank you so much साथीहरू, फाइनली आएँ म जिन्दगीमा पहिलोचोटि।
गरौँ, प्रवेश गरौँ। तर किन यत्रो लिएको, किन लिएको?
सो गाइज होइन, उहाँहरू चाहिँ बबाल मिल्ने एउटा बेस्ट फ्रेन्ड दिदीबहिनी हुनुहुँदो रहेछ है। बेबोलाई सुनिता नानाले बोलाउनु भयो, इन्भाइट गर्नुभयो, जानुभयो बेबो बहिनी सुनिता नाना घरमा भेटघाट गर्न। सो हेर्दै जाउँ।
बहिनीको एउटा के छ त पद छ, त्यो पदलाई चाहिँ सम्मान गर्नु पर्यो। एउटा युट्युबरले चाहिँ अर्को युट्युबरलाई सानो एउटा खदा लगाएर चाहिँ मेरो बहिनी घरमा पहिलोचोटि आएको नि त होइन, युट्युबर हो नि त, युट्युबरले युट्युबरलाई सम्मान गर्नु पर्यो नि त मेरो बहिनीलाई, अरू त के होइन। अनि आज चाहिँ स्पेसली के छ भनेदेखि बुद्ध जयन्ती
प्लस अनि उधौली उभौली।
उधौली कि उभौली भन त?
उधौली होला अहिले त।
यो कन्ट्रोभर्सी हुनुमा चाहिँ अब तपाईँहरूकै हाम्रो सुनिता नाना र बेबो बहिनीको सब्सक्राइबर, फ्यान्स, फलोवर्सहरूले गर्दाखेरि कन्ट्रोभर्सी भएको सायद होइन। तपाईँहरूको सब्सक्राइबर फ्यान्सहरूले त्यस्तो कमेन्ट नगरिदिएको भए आज यो कन्ट्रोभर्सी हुँदैन थियो होला क्या। प्लिज स्टप गाइज है, सबैजनाले कन्ट्रोभर्सी स्टप गरिदिनु होला है। सुनिता नाना पनि अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ, उहाँलाई पनि कति गाह्रो हुन्छ। र यता बेबो बहिनीको बोजू पनि बिरामी हुनुहुन्छ है। अनि अब बेबो बहिनीको लाई पनि त्यस्तै तनाव हुन्छ पुरै होइन। यस्तो बेला हौसला दिने, साथ दिने है, तपाईँहरू मिलेर जानुहोस् बेबो बहिनी र सुनिता नाना। यति नै भन्न चाहन्छु, तपाईँहरू एकअर्कामा नजुक्नुहोस्। भाइ फुटे गबार लुट्यो भने यस्तो भइरहेछ नाना। सो हिजो दिनहरूसम्म चाहिँ तपाईँहरू चाहिँ यस्तो राम्रो पोजिटिभ दिदीबहिनी जस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरू एकअर्काको लागि चाहिँ कस्तो भयो त्यो मलाई थाहा छैन। सो गाइज
होइन, अब अर्कोचोटि यो अब फेरि पनि पालो आउला नि साथीहरू होइन, न कि म उता आउला कि दिदी यता आउनु होला, जता भए पनि हाम्रो त भेट भइ नै हाल्छ।
फेरि फेरि
हामी त्यति साह्रो टाढाको मान्छे पनि होइन, दिदी नि स्कुटी कुदाइहाल्नुहुन्छ, म नि बाइक कुदाइहाल्छु, खुर्र खुर्र त्यस्तै त हो नि होइन।
अब सुनिता नानाको भिडियो हेर्दा र बेबो बहिनीको भिडियो हेर्दाखेरि चाहिँ होइन, तर यसमा चाहिँ कन्ट्रोभर्सी चाहिँ कसरी भयो यार, अचम्म लाग्छ कि उहाँहरूको सब्सक्राइबर फ्यानहरूले गर्दा सायद यो कन्ट्रोभर्सी त भएको होइन कतै।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अहिले चाहिँ एकदमै सोसियल मिडियामा एकदमै बढी तपाईँहरूले देख्नै भएको छ अब के भइरहेछ, कत्रो कन्ट्रोभर्सी नै हो यो त, कन्ट्रोभर्सी निक्लिरहेछ होइन।
सो नाना होइन, अब तपाईँहरूको दुवैजनाको सब्सक्राइबर फ्यानहरूले गर्दाखेरि कन्ट्रोभर्सी चाहिँ यो भएको है, अरू कसैले गरेको होइन। तपाईँहरूको फ्यान फलोवर्स सब्सक्राइबरहरूले गर्दा यो ठुलो कन्ट्रोभर्सी भएको जहाँसम्म लाग्छ मलाई चाहिँ।
साथीहरू, फर्स्टमा त म बिना प्रुफ केही पनि बोल्दिनँ, किनभने आजको दिनमा मैले जे मन लाग्यो अरू कसैलाई होइन, अब नानालाई मात्र नभएर कसैको बारेमा केही मन लागेर मैले जे मनमा आयो जे मुखमा आयो मैले त्यो बोलेँ भने भोलिको दिनमा जवाफ दिनु पर्दाखेरि त त्यतिखेर त मलाई गाह्रो हुन्छ विदाउट प्रुफ बोल्यो भने। सो
बहिनीको कुरा चाहिँ एकदम है राइट हो, एकदम राम्रो जायज कुरा गरिरहनु भएको छ बहिनीलाई होइन। अब बिना प्रमाण विथआउट प्रुफ बिना चाहिँ बोल्नु गाह्रो हुन्छ। तर जहाँसम्म लाग्छ बहिनीको हिम्मत आँट चाहिँ ओपी खतरा छ है।
के छ, प्रुफ के छ भन्नु पर्दाखेरि चाहिँ जुन चाहिँ मैले तपाईँलाई यहाँ साइडमा देखाइदिइरहेको छु, उहाँले मलाई युट्युबको स्ट्राइक हानिसकेपछि होइन, कसले कसरी हान्यो के विषयमा हान्यो भनेर चाहिँ च्यानलको ओनरलाई जान्छ भनेर सायद त्यो कुरा उहाँलाई आइडिया थिएन होला। तर उहाँले मलाई स्ट्राइक हानिसकेपछि चाहिँ त्यो इमेल चाहिँ मेरोमा आइसकेको छ, जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुनिता राई श्रेष्ठ।
सो है मलाई चाहिँ अलि सुनिता नाना ठिक लाग्नु छोड्यो है, यतिसम्म चाहिँ गर्नुहुन्न नाना, बरु तपाईँहरू कन्भिन्स गर्नुहोस्, फोनमा वार्ता लिनुहोस्, ल बहिनी हाम्रो पनि मिस्टेक भयो यताउति कन्ट्याक्ट हुन्छ नि त। र बेबो बहिनी अनि सुनिता नानाहरूको चाहिँ एकदम त्यो डिस्कस नचलोस् क्या है, तपाईँहरू मिलेर जानुहोस् न है, तपाईँहरूले किन दुनियाँलाई हँसाउने काम गर्नुहुन्छ।
अलिकति जुम गरेरै देखाइदिन्छु, किनभने चाहिँ यसरी यहाँनिर फोटो राख्दाखेरि चाहिँ अलिकति सानो अक्षरमा आउँछ, जुन चाहिँ अब हजुरहरूलाई पढ्न मुस्किल हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले अलिकति जुम गरेर पनि राखिदिएको छु। सो अलिक तलतिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मैले त्यहाँ एउटा जिमेल आइडी थियो जुन चाहिँ मैले ब्लर गरिदिएको छु, मतलब नदेख्ने बनाइदिएको छु, किनभने त्यो भनेको उहाँको पर्सनल इन्फर्मेसन हो, उहाँको जिमेल अकाउन्ट हो होइन। अब मैले आजको दिनमा उहाँको यो पर्सनल अकाउन्ट मैले यहाँनिर फ्लेक्स गरिदिएँ भने भोलिको दिनदेखि उहाँलाई त्यो जिमेलमा इमेलमा केही नराम्रो एट्याकहरू आउन थाल्यो भने त, सो त्यही भएर चाहिँ मैले उहाँको जिमेललाई चाहिँ नदेख्ने खालको बनाइदिइसकेको छु।
सो अब होइन बेबो बहिनीले चाहिँ अब नानाको जिमेल चाहिँ सेभ गरेर राखिदिनु भएछ है। यसमा चाहिँ अब बहिनीले अब राम्रै गर्न खोजेको, कसैलाई कसैको जिमेल पब्लिक पनि गरेको नि, तर उसलाई चाहिँ उसको भिडियोमा अब एस्ट्रिक आउँदाखेरि जसलाई पनि पीडा हुन्छ नि त होइन। सो सुनिता नानाले पनि त्यसो नगर्नुपर्ने हो, तपाईँहरूको फोन वार्तालाप हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो।
हजुरले मजाले पढ्न सक्नुहुन्छ उहाँको त्यो भिडियोमा भएको भिडियोको क्लिपहरू चाहिँ चित्तै नबुझेपछि बोल्न पर्ने भयो भन्नेवाला भिडियोमा चाहिँ मैले सुनिता नानाको सबै भिडियोहरू चाहिँ मैले मेरो च्यानलमा राखेँ अरे।
हजुरहरूले पनि त्यो भिडियो त हेर्नु नै भएको छ। मैले कति नै चाहिँ क्लिप राखेको छु र सुन्ता नानाको। अनि म सिधै पनि यो पनि भन्छु, मैले त्यो भिडियोमा सुन्ता नानाको जुन वाला क्लिप राखेको छु त्यो मैले सुन्ता नानाको भ्लगबाट राखेको हुँदै होइन।
मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नागेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ।
तपाईँको घमण्ड रहेछ, ससुरा अब इन्डियन लाउरे आर्मी होइन। अनि तपाईँले पनि अब डाइरेक्टली इन्डाइरेक्टली तरिकाले नभन्नुपर्ने हो है। बेबोलाई कातिकै कुकुर, दुनियाँ घर चार्दै भ्लगर बनाउँदै त्यो नभन्नुपर्ने। युट्युबरहरूको काम के हो, भ्लगरहरूको काम के हो नाना भन्नु त? अब तपाईँलाई थाहा छ कि थाहा छैन बेबो कस्तो कुन लेभलबाट उठेको मान्छे हो? मेरो त अब छिमेकी गाउँको मान्छे बहिनी हो होइन, पल्लो गाउँको बहिनी हो। म उसलाई राम्रोसँग थाहा चिन्छु र मलाई उसको आनी बानी सबै थाहा छ र बेबो बहिनीले कतिसम्म मिहिनेत दुःख यो ठाउँमा आउनको लागि कति स्ट्रगल गरेको छ त्यो तपाईँलाई थाहा छैन होला क्या।
गर्नुहोस् कि नाना, तपाईँले एउटा गरेर खाने मान्छेको पेटमा लात हान्नु भएको छ।
यति चाहिँ थाहा भयो है, सुनिता नानाले चाहिँ बेबो बहिनीलाई चाहिँ दबाउने गिराउने खोजेको रहेछ होइन। त्यही भएर अब बहिनीको हुन्छ नि आउने आय स्रोत इन्कम आउने बाटै रोकिदिनु खोजेको रहेछ। सो अब तपाईँले त्यस्तो नगर्नु भने नाना। सो गाइज तपाईँले हेरिहाल्नुभयो अगाडिको भिडियो, बेबो भ्लग र हाम्रो सुनिता राई श्रेष्ठ नाना है दुईजना योभन्दा अगाडि कस्तो मिलिरहनु भएको थियो है। तपाईँहरूको सब्सक्राइबर फ्यान्स फलोवरले गर्दाखेरि यो सब कन्ट्रोभर्सी हुन पुगेको हो क्या। यदि तपाईँहरूको फ्यान्स फलोवरहरूले बेबोको बारेमा सुनिताको बारेमा त्यस्तो नराम्रो कमेन्ट नगरिदिएको भए आज यो स्थिति हुँदैन थियो होला। सो तपाईँहरू मिलेर जानुहोस् है। अनि सम्पूर्ण हाम्रो बेबो भ्लग र सुनिता नानाको भ्लग दुवैजनाको सब्सक्राइबरहरूलाई चाहिँ यति भन्न चाहन्छु, उहाँहरूको कमेन्ट बक्समा गएर नेगेटिभ कमेन्ट नगरिदिनु, पोजिटिभ कमेन्ट गरिदिनु। तपाईँहरू नै हो उहाँहरूलाई मिलाउन सक्नुहुने। So guys.